안녕하세요. सम्पूर्ण साथीहरूलाई नमस्कार। आज पनि मैले हजुरहरूको लागि चाहिँ च्याप्टर 38 को इम्पोर्टेन्ट है, एकदमै खाजाङ सुङ्यान अविरुल खाजिको वान्नुन्देयो यता एकदमै महत्त्वपूर्ण अवयवहरूको टपिक लिएर आइसकेको छु है। ल अब हामी ढिला नगरी हामी टपिकतिर प्रवेश गर्दैछौँ, जहाँ हाम्रो च्याप्टर 38 छ हो। च्याप्टर 38 को अवय हामी हेर्दैछौँ है त। कोइल स्प्रिङ भन्ने छ है। अहिले नयाँ नयाँ वर्डहरू छ, यो इङ्ग्लिस वर्ड पनि हो है। कोइल स्प्रिङ भनेर भन्छौँ हामीले है त। जुन गोलो गोलो यसो यसो टाइपको बाइकहरूमा विभिन्न कुरामा राखेको हुन्छ र यसो यसो होइन नि, फेरि यसो यसो होइन, यसो यसो टाइपले बेरेर राखेको हुन्छ नि है बाइकको डन्डीहरूमा हो। त्यही के हो, कोइल स्प्रिङ हो है। अब तपाईँहरूले बुकमा पनि हेरिसक्नु भएको छ। अब हामी अहिले चित्रभन्दा पनि अहिले चाहिँ हामीले शब्दबाट अवयव हेर्दैछौँ है त। ल हेरौँ, जस्तो यहाँनिर छ हाम्रो कोइल स्प्रिङको बारेमा हामी डिटेलमा हेर्दैछौँ। खामगिन कुम्सोगुरु मान्दोरज्य आपछोक इलचाङ फ्युथुलिम दुङे हिमुल फादादो ओल्ले हेङथेरो थोरागारेनुन खानसङ नेगुल खाजिङ सुपुरिङ इम्निदा भनेको छ। यो भनेको के त, खामगिदा भनेको बेरिनु, खाम्दा भनेको बेर्नु है। बेरिएको धातुद्वारा हो, बेरिएको धातुद्वारा, यसरी बेरिएको धातुद्वारा बनाएर आपछुक भनेको चाहिँ कम्प्रेस अथवा दबाउने है, दबाउने, खिच्ने, प्रेस गर्ने। अनि त्यसरी इल्चाङ भनेको चाहिँ के त, स्ट्रेचिङ, तन्कने भनेको है, तन्कने अथवा तानिने भनेको के अरे, तन्कने अथवा तानिने। त्यसै गरी फिथुलिम भनेको चाहिँ के त, फिथुलिम भनेको चाहिँ मोडिनु है, मोडिने, मोडिने है, मोडिनु, ठिक छ। यसरी मोड्न मिल्छ नि है, मोडिने। आदि बल प्राप्त गरे तापनि है, आदि बल प्राप्त गरे तापनि, आदि बल लगाए तापनि, तन्काए पनि, मोडे पनि र के त थिचे पनि है, यसलाई यसरी थिचे पनि, ठिक छ हो, थिचे पनि वास्तविक स्वरूप हो, वास्तविक स्वरूपमा, पुरानै स्वरूपमा है, स्वरूपमा फर्केर जाने। फर्केर जाने भन्नुको मतलब त्यो जुन कोइल स्प्रिङ छ नि त्यसलाई हामीले यसरी थिचे पनि पुरै खुलेर जान्छ है, पुरै तन्काए पनि आफ्नो लेभलमा के त त्यही ठाउँमा कन्जस्टेड भएर आउँछ है त। ने भन्ने अर्थ रेनन उरेनन भन्ने ग्रामर हो है। यो चाहिँ के त ने अथवा ने विचार हुन्छ, यहाँ चाहिँ के त फर्केर जाने। थानसङ नेक भनेको के त, थानसङ नेक भनेको चाहिँ हाम्रो के हुन्छ भने थानसङ नेक, यसलाई थाङसङ रेक होइन, के त थानसङ नेक हो। थानसङ नेक भनेको चाहिँ के त लचिलो है, लचिलो, लचिलो शक्ति, शक्ति भनेको के त लचिलो शक्ति, रेकले के जनाउँछ शक्ति है। लचिलो शक्ति भनेको के त स्ट्रेचेबल भनेको के है, तन्किने के त लचिलो है, लचकदार के त शक्ति बोकेको अथवा भएको स्प्रिङ भनेको के हो त हाम्रो कोइल स्प्रिङ हो भन्ने कुरा हामीले जान्नु पर्यो है त। यसलाई तपाईँ दोहोऱ्याएर हेर्न सक्नुहुन्छ, बुझ्नु भएन भने भिडियो अलिकति लामो छ, त्यही भएर मैले सरसर्ती भनिदिएको छु। अप्ठ्यारो कुराहरू छन्, यही कुरा हो एउटा के त कम्प्रेस थिच्ने, अनि त्यसै गरी तानिने, अनि के त मोडिने भन्ने कुरा सम्झिने, अनि लचिलो शक्ति भन्ने चाहिँ अरू त जनरल कुरा भइहाल्यो है त। ल छुक भनेको चाहिँ यसलाई हामीले छुकलाई हामीले के त डन्डी, माक्ते भनेर पढ्दा पनि हुन्छ है, माक्ते यो के त डन्डी नै हो है त। अब कस्तो डन्डी हो त, खिगै हिमग्वा सुक्तोरुल हान गोसेछ, हान छाङसोरेछ हारुन छाङसोरु छन्दराते थोरागागे द्वय इन्नुन मुलगने खाउन्दे ए इनुन माक्ते इम्निदा भनेको छ। यो भनेको के त मेसिनको बल हो, मेसिनको बल अथवा गति है, गति चाहिँ एक ठाउँबाट अर्को ठाउँतिर है स्थानान्तरण गर्ने बेलामा घुम्ने हुने है, घुम्ने भएको सामानको, जुन घुम्ने भएको सामानको छ नि, यसरी अड्याएको हुन्छ, वरपर टायर जस्तो हुन्छ नि, बिचमा डन्डी जोडिएको हुन्छ नि है, हो त्यो घुम्ने सामानको बिचमा जुन घुम्ने सामान छ नि त्यो बिचमा जस्तो टायरहरू बुझौँ न हामीले हो, टायरहरू जस्तो गाडीको टायरहरूमा यताउता टायर राखिएको हुन्छ त्यसको बिचमा हुन्छ नि, त्यसलाई के त स्ट्यान्ड गर्न भयो है, अड्याउन भयो है त। हो त्यसको बिचमा चाहिँ किदा भनेको अड्याउनु, अड्याउने माक्ते भनेको के त डन्डी हो, बिचमा अड्याउने, दुईवटा टायरले जोड्दाखेरि यहाँबाट जान्छ नि हो, यसरी यो बिचको के हो यो माक्ते हो है त। ल अब जाउँ, श्वास भनेको के त चुम्बक, श्वास भनेको के भयो चुम्बक भयो है, सबैलाई थाहा छ। ल हेरौँ त, छरिना निखिल सोइबुची सोइबुची खाथुन खुम्सोगुल कुर थाङ्गिनुन हिमुल तिल मारिमिदा भनेको छ। यो भनेको के त फलाम अथवा निकेल है, धातु अथवा फलाम है, फलाम जस्ता धातु के तानेर अथवा आकर्षण गर्नु, यसलाई कुरा थाङ्गिँदा भनेको आकर्षण गर्ने है, आकर्षण गर्ने, आफूतिर तान्ने के है, आकर्षण आफूतिर तान्ने है त। यहाँ हेर्नु त यो कसरी तान्दाखेरि चुम्बक छ नि, चुम्बकीय शक्ति छ नि, यहाँ के त तानिरहेको छ नि है, आफूतिर तान्ने बल। इदा भनेको के त बोक्नु, खाजिदा जस्तै है, बोक्नु अथवा हुनु हो, भएको अथवा बोकेको माल भनेको यहाँ कुरा होइन है, कुरा भन्दा पनि भयो तर के त भाषा होइन है, कुरा अथवा के त पदार्थ हो भन्ने बित्तिकै त्यो के हो छासको आफूतिर तान्ने शक्ति हुन्छ भन्ने कुरा चाहिँ बुझिराख्ने है त। अब त्यसरी हामी अर्कोमा जाँदैछौँ, फेरिङ भन्ने छ, बेरिङ, बेरिङ है। अब बेरिङ र छुकको एक आपसमा अन्योन्याश्रय सम्बन्ध छ भनेर बुझ्दा पनि हुन्छ है। ल हेरौँ त, 기계에서 두 부분이 부품이 서로 마찰 없이 부드럽게 움직이도록 도와주는 부품으로 자동차, 자전거, 트레인 등 다양한 기계에서 사용한 외환 회전하는 부품의 효율성을 높이고 마모를 줄여 오랫동안 사용할 수 있게 만드는 것입니다. 만드는 यसलाई यसरी आउँछ है, अब यहाँ आउँछ 만드는 것입니다 भनेर आउँछ है। ठिक छ, 만드는 것입니다 भन्यो भने के त तल फेरिङ, लङ्नोजु प्लायर अनि खिय, छासक है, छुक भनेर आउन सक्छ। यसलाई ध्यान दिने त। यो हेर्नुहोस्, मेसिनमा दुईवटा भाग एक आपसमा घर्षण बिना, यो भनेको के त घर्षण है, माछाल भनेको घर्षण है त, घर्षण अनि अप्सी भनेको बिना है, घर्षण बिना एक आपसमा के त धेरै नरगटेर घर्षण बिना है, हल्का गरी अथवा नरम गरी के हो सर्ने गरी, हल्का हल्का गरी के त सर्ने गरी मद्दत गर्ने पाट पूर्जाको रूपमा कार गाडीमा, साइकलमा, पङ्खामा आदि है, पङ्खा आदि विभिन्न मेसिनमा चाहिँ प्रयोग गरिएको घुम्ने पाट पूर्जाको प्रभावकारितालाई, जुन घुम्ने पाट पूर्जाहरू छन् नि हो त्यसको प्रभावकारितालाई चाहिँ उच्च बनाएर, मामो भनेको के त खिइने है, मामो भनेको के त खिइने, खिइने घट्ने क्या है, घट्नेलाई चाहिँ घटाएर भनेको जुन खिने कुराहरू छ नि त्यो के त अब हामीले थाहा छ नि टायरहरूमा बेला बेला ग्रिजहरू थप्छौँ अथवा यो दुईटा हेर्नुहोस् त अन्योन्याश्रय सम्बन्ध कसरी भने मैले यो बिचको छुट भयो, अब यहाँनिर के हुन्छ फेरिङहरू हुन्छ नि हो, यो फेरिङको काम भनेको के हो, यो डन्डीलाई पनि मजाले घुम्न दिने र यो हुन्छ नि टायरलाई पनि मजाले घर्षण बिना नै घुम्न दिने हो है। अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ हो यहाँनिर चाहिँ बेला बेलामा ग्रिजहरू थप्ने गर्छौँ नि, त्यही हो है त। ल प्रभावकारितालाई उच्च बनाएर खिने घटाएर चाहिँ लामो अवधिभर प्रयोग गर्न सक्ने बनाउने है, प्रयोग गर्न सक्ने बनाउने के हो त कुरा हो भन्ने बित्तिकै त्यो के हो फेरिङ हो। 부드럽게 기계로 사용할 수 있도록 만드는 것입니다 भन्यो भने के त हल्का गरी चलाउन सक्ने गरी मेसिनका सबै पार्ट पूर्जाहरू बनाउने कुरा भनेको के हो त हाम्रो फेरिङ हो भनेर सम्झिने है त। ल जाउँ अब हामी अर्कोमा जाँदैछौँ, फेरिङको भइहाल्यो। अब लङनोजु फ्लायर भन्छौँ। लङनोजु फ्लायर भनेको लामो चुच्चे पेन्सिस, अलि लामो होला है, अलिकति साँघुरो ठाउँमा है त। अब यहाँ जे भन्यो भने यहाँ छोबुन गोस भनेको तपाईँले सम्झिनुपर्छ, छोबुन गोसेछ भन्यो भने के त साँघुरो ठाउँमा है, साँघुरो ठाउँमा चाहिँ विशेष गरी लङनोजु फ्लायरको काम हुन्छ, अलिक परको तारहरू बङ्गाउने है त। छन्जा फुफुमुल अथवा हामीले छल्सा वा छनसन भनेर पढ्दा पनि हुन्छ है, छनसन विद्युतीय तार वा फलामको तार है, छापकना समाउन प्रयोग गरिन्छ अथवा खुबिरिनन छागबे छखा फाम्निदा भनेको छ। भनेको के त केमा बङ्ग्याउने काममा चाहिँ उपयुक्त हुन्छ है, छखाउँदा उपयुक्त हुनु त्यो के हुन्छ त लोङनोजु फ्लाइ है, अथवा त्यो काममा चाहिँ प्रयोग गरिने औजार हो, खिगु हो, कोङ्गु हो भन्यो भने के त हाम्रो लोङनोजु फ्लाइ भन्ने हुन्छ। तारहरू के गर्ने समाउने, बङ्ग्याउने अनि फेदा कहिलेकाहीँ फिजाउने भन्नेमा पनि यो युज गरिन्छ है त। यति कुरा जान्यो भने सक्यो। अब हामी निफमा जाउँ त। निफको काम भनेको सम्झिने जहिले पनि काट्ने, यसको काम भनेको त यसको धार मात्रै हुन्छ ल, काट्ने है। सनसनिना खेगुरुल सन्तारा छल्ता नानुन्दे थुक्वा दोइन प्लाय मिदा भनेको चाहिँ हेर्नुहोस् त, विद्युत तार अथवा केबल भनेको तार है, तार यसलाई छल्सा पनि भन्न सक्छौँ है त। तार फलामको तार काट्ने बेलामा चाहिँ यो चाहिँ नै बेलामा ल, नै बेलामा काट्ने बेलामा विशेष रूपमा अथवा विशेष प्लायर है, अथवा विशेष प्लायर हो यो के त विशेष प्लायर, यसको काम भनेको काट्ने है। ल अब मङ्की।